सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। मासु खाँदा यी कुरामा ध्यान दिनुहोस्। मासु भनिरहँदा हाम्रो मुखबाट पानी आउँछ। माछा मासुलाई पोषणको स्रोत मानिन्छ। सबभन्दा पहिलो कुरा, माछा मासुमा हुने तत्त्वले मानिसको शरीरमा निकै लाभ पुर्याउने गर्छ। तर मासु धेरै खानु स्वास्थ्यका लागि पनि कुनै पनि हिसाबले लाभदायक हुँदैन, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा। अन्यथा यसले हाम्रो शरीरलाई हानि पुर्याउने गर्छ। कतिपय अवस्थामा मासुको अत्यधिक सेवनले विभिन्न रोगहरू समेत निम्त्याउने गर्छ हाम्रो शरीरमा। तसर्थ हामीले मासु खाँदा सीमित र स्वस्थ मासु मात्र खानुपर्छ। आज म तपाईलाई मासुसँग सम्बन्धित 15वटा टिप्स दिँदैछु। मासु खाँदा यी 15 कुरामा ध्यान दिनुहोस्, जसले कस्तो मासु कसरी खाने भन्ने जानकारी दिन्छ। सबभन्दा पहिला तपाईँ क्लियर हुनुभयो नि। सबभन्दा पहिला अझ भन्नुपर्ने कुरा त मैले यसरी तपाईँलाई अनुरोध गर्छु, सबैभन्दा पहिला तपाईँ भेजिटेरियन हुने प्रयत्न गर्नुहोस्, तपाईँ शाकाहारी बन्ने प्रयत्न गर्नुहोस्। सकेसम्म माछा मासु नखाएकै राम्रो। कसैको प्राण लिएर, कसैको जीवन लुछेर, कसैको जीवन सकेर तपाईँ त्यसबाट आफ्नो आहारा पुरा चाहिँ नगर्नु सकेसम्म। यो धर्मभन्दा बाहिरको कुरा हो, यसलाई चाहिँ अधर्म मान्छ धर्मले। पहिलो कुरा त सकेसम्म शाकाहारी जीवन जिउने प्रयत्न गर्नुहोस्। माछा मासुमा पाइने तत्त्व विभिन्न खाद्य अरू सामग्रीहरूमा पनि पाइन्छ, सागसब्जी फलफुलहरूमा पनि प्राप्त गर्न सकिन्छ। त्यस्ता प्रोटिनयुक्त चिजहरू थुप्रै पाइन्छ, शाकाहारी सामग्रीहरूमा पनि, शाकाहारी चिजबिजहरूमा पनि प्राप्त हुन्छ। तर अब सकिँदै सकिन्न, त्यो बानी नै बस्यो, जन्मदेखि नै खाइएको छ भन्यो, बानी छुटाउन सकिएन होला, हैन? त्यस्तो अवस्था सिर्जना हुन्छ हामी धेरैलाई। मेरो इच्छा हो म खान्छु भन्नुहोला तपाईँ, म मासु खाने बानी छ, ह्याबिट छ, मेरो परिवारमा मासु बिना चल्दैन तैँले भनेर हुन्छ। तपाईँमा त्यस्तो प्रश्न पनि जागृत हुन सक्छ। यदि तपाईँलाई मासु खानै पर्छ भने पनि कस्तो मासु खाने त जसले स्वास्थ्यलाई असर नगरोस्, कम असर गरोस्। मासु खाँदा ख्याल गर्नुपर्ने 15वटा कुराहरू म तपाईँलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 गरेर 15वटा टिप्स दिँदैछु। सबभन्दा पहिला तपाईँले ध्यान दिनुहोला र हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनुहोला। तपाईँलाई यो भिडियो सामग्री मन पर्यो भने कमेन्ट बक्समा लेखिदिनुहोला, कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कस्ता खालका विचार र तर्कनाहरू आए ती कुराहरू पनि लेख्न नभुल्नुहोला। म लाग्छु 15वटा टिप्सतर्फ। पहिलो नम्बर, सातामा 3-4 पटक भन्दा बढीमा अथवा 3-4 पटकसम्म बढीमा 4-5 पिसको दरले मात्र मासु खानुहोस्। यदि तपाईँले स्वास्थ्यप्रति तपाईँ सचेत रहनुपर्छ, मेरो स्वास्थ्य नबिग्रियोस् मासुको कारणले भन्ने चाहना छ भने एक हप्तामा 3-4 पटकसम्म बढीमा 4-5 पिसको दरले मात्र मासु खानुहोस्। त्यो मात्रै तपाईँको स्वास्थ्यका लागि हितकर हुन्छ। त्योभन्दा बढी भयो भने त्यसले गलत असर गर्न सक्छ। पहिलो नम्बर जान्नुपर्ने कुरा। दोस्रो नम्बरमा सकेसम्म मासु खाँदा झोल भएको खाने गर्नुहोस्। सकेसम्म झोल हालेर खाने गर्ने बसाल्नुहोस् है, अथवा स्वाद अनुसार भुटिएकै मासु खाने गर्नुहोस्, तर पुरा पाकेको हुनु पर्यो। अहिले चाहिँ कस्तो हाफ बोइल खाने, त्यस सँगसँगै फ्राई खाने, हैन? मासुलाई त विभिन्न तौर तरिकामा खाने चलन छ नि। त्यो हुनाले तपाईँ स्वास्थ्यप्रति ख्याल गर्नुहुन्छ, आफ्नो स्वास्थ्यप्रति संवेदनशील हुनुहुन्छ भने पुरा पाकेको मासु खाने गर्नुहोस्। मासुमा प्रोटिन र चिल्लो पदार्थ पाइने भएकाले बोसो रहित मासु खाने गर्नुहोस्। कति मान्छेहरूको चाहिँ बोसोयुक्त मासु खान बहुत मनपर्छ, हैन? बोसो हालेर चिल्लो बनाएर हैन खाने बानी हुन्छ। यो बोसो रहित मासु छान्ने गर्नुहोस् जहिले पनि। तपाईँ बोसो हटाएर मासुमा, यदि तपाईँ किनेर ल्याएको मासुमा पनि बोसो छ भने बोसो फालिदिनुहोस्, बोसोलाई हटाएर पकाउने गर्नुहोस्। रातो मासुमा ज्यादा चिल्लो पदार्थ पाइने भएकाले कोलेस्ट्रोलको बिरामीले रातो मासु सधैँका लागि बन्द गर्नुहोस्। तपाईँलाई थाहा छ होला हैन, रातो मासुमा एकदमै धेरै चिल्लो पदार्थ पाइन्छ, जसले गर्दाखेरि शरीरमा चाहिँ चिल्लोपनको मात्रा शरीरमा बढी हुने बित्तिकै कोलेस्ट्रोलको मात्रा बढ्छ, अनि के हुन्छ, कोलेस्ट्रोलको बिरामी भइन्छ। त्यसैले यदि तपाईँ कोलेस्ट्रोलको बिरामी हुनुहुन्छ भने रातो मासु सधैँका लागि बन्द गर्नुहोस्। खसी, राँगा, बङ्गुर यस्ता रातो मासु पाइने अथवा रातो मासुहरू चाहिँ तपाईँ नखानुहोस्, जस्तो त्यसबाट सट्टा अर्को मासु चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी केही मानिसहरूले साँधेर काँचो मासु खाने गर्दछन्।
काँचो मासुले अपच, कब्जियत लगायतका समस्याहरू तुरुन्तै निम्त्याउन सक्छ। तसर्थ काँचो मासु नखानुस्, हैन। यो काँचो मासु साँधेर खाने गर्नाले पनि बहुत धेरै तपाईको शरीरमा कब्जियतको समस्या हुन्छ। अब काँचो मासुमा त विभिन्न खालका रोगका कीटाणुहरू पनि जिउँदै आइरहेका हुन सक्छन्। जीवजन्तुहरूमा भएका ती कीटाणुहरू सिधै तपाईको पेटमा जाँदाखेरि जुका, आउँ लगायत त्यसले ठूलो समस्या पनि निम्त्याउन सक्छ पछि गएर। त्यसैले तपाई काँचो मासु खाने बानी नगर्नुहोस्। अब नम्बर 6, मासु पकाउँदा धेरै भुट्ने र कालो हुने गरी भुट्नु पनि हुँदैन। अर्को कुरा, कति मान्छेहरूलाई के थाहा हुँदैन भने मासु चाहिँ पकाएर मजाले डढाएर खाने बानी हुन्छ, यसले पनि बहुत हानि गर्छ। त्यसैले धेरै भुट्ने अथवा कालो हुने गरी पनि भुट्नु हुँदैन, यसरी पकाउनु हुँदैन। सकेसम्म मासुको सट्टा माछा वा खसी अथवा खसीको राँगा, बङ्गुरको मासुको सट्टा पंक्षीको मासु खाने गर्नुहोस्। मासुको सट्टा चाहिँ माछा तपाईँले प्रयोग गर्नुहोस्, रातो मासुको सट्टा चाहिँ सेतो मासु प्रयोग गर्नुहोस्। भनेको पशुको मासुभन्दा पंक्षीको मासु खाने गर्नुहोस्, यो पनि एकदमै राम्रो विकल्प हो। मासु किन्दा जहिले पनि स्वस्थ पशुपन्छी किन्ने र घरमा राख्दा समेत सफा र स्वस्थ तरिकाले राख्नुपर्छ। घर किनेर ल्यायो, आजभोलि त घर घरमा फ्रिज हुन्छ हैन, ल्यायो 4-5 किलो 3-4 किलो ल्यायो, फ्रिजमा राख्यो हैन, अनि त्यो जति बेला आवश्यक पर्छ झिक्यो खायो, यस्तो बानी हुन्छ। तपाईले ल्याउनुहोस्, तपाईँको आवश्यकता अनुसार ल्याउनु भयो, तर तपाईँले फ्रिजमा राख्दाखेरि हावाबाट मुक्त पार्न जरुरी हुन्छ। म बताउँदै गर्दा यी कुराहरू पनि बताउँछु। तपाईँले स्वस्थ तरिकाले खानुहोस् भनेको सबभन्दा पहिला राख्दा पनि स्वस्थ तरिकाले राख्नुहोस्। अब अर्को नम्बरमा मासु पकाउँदा सफा पानी राम्रोसँग पखालेर मात्र पकाउने गर्नुहोस्। मासु पसलबाट ल्याउनु भयो, त्यसपछि सर्लक्क तेल ततायो, मसला फ्राई गर्यो, हाल्यो, अब पकाउन सुरु गर्यो। बिल्कुलै यस्तो काम नगर्नुहोस्। पहिला ल्याएर राम्रोसँग पकाएर तातो पानीमा सकेसम्म तातो पानीमा डुबाएर एकछिन राम्रोसँग मजाले पखाल्नुहोस्, अनि मात्रै पकाउने गर्नुहोस्। पकाउन बाँकी रहेको मासुलाई हावा नछिर्ने गरी, हावा छिर्न नदिने गरी फ्रिजमा तापक्रम मिलाएर राख्नुहोस्। बुझ्नुभयो नि तपाईँले? यो 10औं नम्बरको टिप्स हो। मासु ल्याउनु भयो, जस्तो मानौ तपाईँलाई 2 केजी मासु ल्याउनु भयो, तपाईँलाई अहिलेलाई 1 केजी मात्रै पकाउनु छ, अब बाँकी 1 किलो चाहिँ तपाईँले फ्रिजमा राख्नुहुन्छ। फ्रिज त पटकौँ पटक खोलिराखिन्छ नि हैन, जसबाट हावा छिरेर त्यो मासुमा विभिन्न कीटाणुहरूको प्रवेश हुन सक्छ। कहिलेकाहीँ मासु 3-4 दिनसम्म रहन सक्छ। त्यसैले फ्रिजमा राख्दा पनि मासु हावा नछिर्ने गरी राख्नुहोस्। जस्तो तपाईँले 4 केजी मासु ल्याउनु भयो, तपाईँ 4 दिनसम्म रेगुलर खानु छ भने 4 केजी मासु ल्याउनुहोस्, त्यसपछि ल्याएपछि 4वटा पोलिथिन ब्यागमा हाल्नुहोस्। 4वटा पोलिथिन ब्यागमा बराबर गरेर कसरी हाल्ने हो हाल्नुहोस् अनि बन्द गर्नुहोस्। तपाईँलाई अब एक छाकमा एकचोटि पकाउँदा 1 केजी चाहिन्छ भने 1 केजीको प्लास्टिक झिक्नुहोस्, पकाउनुहोस्। बाँकी 3वटा त सेफ रह्यो नि। त्यसैले त्यसरी धेरै ल्याउँदाखेरि चाहिँ तपाईँले हावाबाट मुक्त राख्ने गरी प्रयोग गर्न जान्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो है। अर्को नम्बरमा नुन नहालिकन तेलमा भुटेर राखेको मासुलाई समेत सेलाएपछि मात्र फ्रिजमा राख्ने गर्नुहोस्। अब नुन हालिया छैन, केही हुँदैन भन्यो, तेलमा भुट्नुहुन्छ नुन नहालिकन, अलि दिनपछि खाउँला, अलि लामो समयसम्म रहन्छ भनेर तेलमा फ्राई गर्नुहुन्छ। तपाईँले फ्राई गरेपछि लगेर पछि खाने भनेको मासु चाहिँ सर्लक्क लगेर फ्रिजमा राख्नुहुन्छ। बिल्कुलै नगर्नुहोस्। पहिला पाकेको चिजलाई सेलाउन दिनुहोस्। मैले तपाईँलाई सधैँ भन्ने पनि गरेको छु, तातो चिज तुरुन्तै लगेर फ्रिजमा नराख्नुहोस्, पहिला त्यसलाई सेलाउन दिनुहोस्। सेलाइसकेपछि मात्रै फ्रिजमा प्याक गरेर राख्नुहोस्। अर्को नम्बरमा फ्रिजमा राखिएको मासु पुरा तातेपछि वा 10 मिनटभन्दा बढी तताएर मात्र खाने गर्नुहोस्। अब तपाईँले जस्तो हिजो प्याक गरेर राख्नुभयो, पकाएर फ्राई गरेर, अब आज झिकेर खानुपर्नेछ भने कम्तीमा पनि 10 मिनटभन्दा बढी तताउनुहोस्, त्यसलाई मजाले तताउनुहोस् ताकि हरेक कीटाणुहरू पूर्ण रूपले मरुन्। अनि त्यसरी तताएर मात्रै खाने गर्नुहोस्। अलिअलि ततायो, यताको उता पल्टायो होइन, पाकिसक्या हो भइहाल्छ, यसरी चाहिँ बिल्कुल यो गल्ती नगर्नु होला। अर्को नम्बरमा रातो मासुको सट्टा सकेसम्म सेतो मासु खानु स्वास्थ्यका लागि लाभदायक हुन्छ। मैले यो कुरा अघि पनि दोहोऱ्याएको छु। रातो मासुको सट्टा सकेसम्म सेतो मासु प्रयोग गर्नुहोस्। जस्तो तपाईँ खसीको, राँगाको, बङ्गुरको मासु खानुको सट्टा माछाको, कुखुराको लगायत विभिन्न पंक्षीको मासु तपाईँले खान सक्नुहुन्छ। यो प्रयोग गर्दाखेरि, यसो गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यलाई कम हानि गर्छ। मासु खाँदा बोसो वा चिल्लो रहित मासु खानुपर्छ, अन्यथा कोलेस्ट्रोल बढाउँछ भन्ने कुरा पनि तपाईँले नबिर्सनुहोस्। बुझ्नुभयो नि हैन?
कोलेस्ट्रोलबाट मुक्त रहनुपर्छ। जहिले पनि मासु धेरै खाने मान्छेलाई सबैभन्दा पहिलो समस्या कोलेस्ट्रोलबाट। अब त्यो हाई प्रोटिनले असर गर्ने कुरा, किडनीलाई असर गर्ने कुरा विभिन्न खालका छन्। तपाईँले मासु धेरै, रातो मासु धेरै खान थाल्नुभयो भने शरीरमा प्रोटिनको मात्रा बढी हुँदै गयो भने तपाईँको किडनी ड्यामेज हुने, विभिन्न खालका रोगहरू सुरु हुने, हैन, मासुमा आएका विभिन्न कीटाणुहरूले लाग्ने विभिन्न खाले रोगहरूका तर्फ म लागिनँ, तर सबैभन्दा पहिला चाहिँ कोलेस्ट्रोलको मात्रा बढाउँछ। त्यसैले तपाईँलाई म बार बार मैले भनेको रातो मासुको सट्टा सेतो मासु खाने गर्नुहोस् है। तपाईँको आयु एकदम चाँडो क्षीण गर्छ, घटाउँछ यो रातो मासुले। फ्राई गरेको मासुमा झन् चिल्लो पदार्थ थपिने भएकाले मनले अथवा यसले चाहिँ शरीरलाई धेरै हानि पुर्याउँछ भन्ने कुरा मनमा राख्नुहोस् है। हामी एक दिन फ्राई गर्छौँ, भोलिपल्ट झिक्छौँ, अनि अलिकति फेरि तेल हालेर फ्राई गर्छौँ, खान्छौँ, फेरि अर्को दिन अर्को पटक पकाउ, तेलको चिल्लो मात्रा त बढ्दै जान्छ, जुन शरीरका लागि एकदमै हानिकारक छ। सकेसम्म फ्रेस मासु ल्याएर फ्रेस मासु पकाउने गर्नुहोस्। अब सकेसम्म भेजिटेरियन बन्ने प्रयत्न गरौँ। सकिँदै सकिँदैन भने मासुमा पाइने तत्त्व भेजिटेबलमा पनि पाइन्छ भन्ने कुरा बुझौँ, प्रोटिनयुक्त सब्जी रोजौँ, खानै पर्यो अब भने पनि सेतो मासु खाउँ, खाँदा सफा र स्वस्थ मासु रोजौँ। बुझ्नुभयो नि? यो कुरा तपाईँले ध्यान दिनुहोस्, एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँका लागि। र मासु किन्दा सकेसम्म तपाईँकै आफ्नै अगाडि वध गरेर ल्याइएको मासु, कहिले काटियो, कहिले वध गरियो, वधशाला, पशुपन्छीको वधशाला अहिले कति सफा छन्, कति स्वस्थ छन्, त्यो पनि ध्यान दिन जरुरी हुन्छ। मासु खाने भन्दैमा जहाँ पाए जस्तोसुकै ठाउँबाट ल्याएको मासु तपाईँले नखानुहोस्, ख्याल गर्नुहोस्। यति अनुरोध गर्छु, तपाईँको जीवन स्वस्थ रहोस्, सुन्दर भविष्य र तपाईँको स्वस्थ शरीरको कामना गर्दै छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।